नगरपालिकाले 2077 सालमा नगरपालिका परिसरमै एउटा पुस्तकालय स्थापना गर्यो। तत्कालीन नगर प्रमुख रोमनाथ ओलीले आम नागरिकको अध्ययनशीलतालाई वृद्धि गर्न र नगरपालिका आउने सेवाग्राहीले पर्खनु परेमा पुस्तक पढ्दै समय बिताउन सकुन् भनेर पुस्तकालयको स्थापना गरेको घोषणा गर्नुभएको थियो। जस अनुसार नै यहाँ स्थानीयदेखि अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरसम्मका चर्चित लेखकहरूले लेखेका विभिन्न विधाका पुस्तकहरू राखिएका छन्। जीवन दर्शन, विश्व राजनीतिदेखि लिएर नेतृत्व विकासका साथै बालबालिकाका बाल पुस्तक, साहित्यका आख्यान, कथा, कविता, समीक्षासम्मका गरी 6000 बढी पुस्तकहरू यहाँ रहेका छन्। तर यति धेरै पुस्तकले भरिएको यो पुस्तकालय अहिले भने बन्द छ। पुस्तकालयमा र्याक मिलाएर राखिएका पुस्तकहरू अहिले गोदाममा निकालिएको छ, जसले गर्दा पुस्तक राखेका र्याकहरूमा माकुराको जालो लागेको छ। अहिले त्यहाँबाट कुनै पुस्तक निकाल्नु पर्यो भने सबैभन्दा पहिला माकुराको जालो हटाउनु पर्छ, अनि मात्रै पुस्तक निकाल्न मिल्छ। करिब 10 लाख रुपैयाँ खर्च गरेर पुस्तकालय खडा गरेको थियो, तर पुस्तक खरिद, ती पुस्तक राख्ने र्याक, बस्न आवश्यक पर्ने टेबल तथा कुर्सी निर्माण, एसी सहित पढ्ने कोठा र पुस्तकको रेकर्ड राख्न कम्प्युटर सहित एकजना कर्मचारी समेतको व्यवस्था मिलाइएको थियो। तत्कालीन समयमा साहित्य कलाको प्रवर्धनमा नगरमा गठित दमक प्रज्ञा प्रतिष्ठान अन्तर्गत सञ्चालनमा रहेको यो पुस्तकालयको प्रतिष्ठानको कार्य अवधि सकिएसँगै अस्तित्व नै सङ्कटमा परेको छ। स्थानीय तहको निर्वाचन 2079बाट नयाँ कार्यपालिका बनेदेखि यता न प्रतिष्ठान पुनर्गठन भयो, न त यो पुस्तकालयले नै सञ्चालनमा आयो। पुस्तकालय स्थापना गरिँदाको परिकल्पनाबारे जानकारी दिनुहुँदै तत्कालीन प्रज्ञा प्रतिष्ठानका अध्यक्ष हेम अधिकारी।
दमकमा 75 साल मङ्सिर 1 गते प्रज्ञा प्रतिष्ठान गठन भयो। यो लेभलमा नेपालमै पहिलोचोटि गठन भयो र यसले गतिविधि पनि धेरै गर्दै गयो। त्यस पछाडि पुस्तकालय सञ्चालन गर्नुपर्छ भन्ने कुरा मैले पहिल्यैदेखि सोच बनाएको थिएँ। मलाई नगरले पुस्तकालय कसरी सञ्चालन गरौँ त सर, अवधारणा बनाउनुहोस् भन्नुभयो नगर प्रमुख, उपप्रमुख, हाकिम साहबहरूले। अनि मैले पुस्तकालय सञ्चालनको सामान्य अवधारणा बनाएँ। अवधारणा बनाएपछि उहाँहरूले त्यो अवधारणालाई राम्रो मान्नुभयो। त्यस पछाडि 77 सालमा दमक प्रज्ञा ऐन र नियमावली बन्यो। त्यो ऐन र नियमावलीमा पुस्तकालय सञ्चालन गर्ने भनेर विस्तृत विवरणसहित लेखिएको छ। त्यो नियमावलीमा पुस्तकालय कसरी सञ्चालन गर्ने, पुस्तकालयका आधारहरू के के हुन्, पाठक कस्ता हुने, कसरी पुस्तक पढ्न दिने, घरमा लान दिने, त्यहाँ पढ्न दिने लगायत ई लाइब्रेरी पनि सञ्चालन गर्ने भनेर 6वटा कम्प्युटर पनि ल्याएर सेट गरिएका थिए। र किन यसो गरियो भन्दा अवधारणा यसरी बनियो। किन यसो गरियो भन्दा आज दुनियाँका जुनसुकै सरकारी अफिसको पनि अगाडि पहिले गेटबाट पस्ने बित्तिकै पुस्तकालय हुन्छ। तपाईँहरू त पत्रकार, देश विदेशका कुरा जान्नुहुन्छ, पढ्नुहुन्छ, बुझ्नुहुन्छ। त्यहाँ पुस्तकालय हुन्छ, त्यहाँ कर्मचारी, जनप्रतिनिधिहरू, अन्य पाठकहरू आउँछन्, पुस्तकालयबाट केही नयाँ सूचना लिन्छन्, आफूलाई समय भएको बेला अनि अफिसका काम गर्छन्। अनि हाम्रो दमकमा पनि एउटा राम्रो पुस्तकालय सञ्चालन गरियो भने त्यसले अवश्य पनि चेतनाको ज्योति फैलाउँछ, आवश्यक मान्छेहरूलाई आवश्यक सूचना दिन्छ, त्यसले केही न केही जागरण ल्याउँछ भनेर पुस्तकालय अवधारणा ल्याइयो। त्यसलाई नगरले पनि स्वीकार गर्यो, ऐन नियम बनाइदियो, पुस्तकालय पनि पुस्तक पनि खरिद गरिदियो, र्याकहरू एसीहरू सहितको पुरा राम्रो ठुलो कोठामा पुस्तकालय सेट गरिदियो र त्यसरी सञ्चालनको ठिक्क सुरुवात गर्ने बेला भएको थियो। अनि त्यो अलिक ठुलो स्पिडको इन्टरनेट लिनुपर्ने हुनाले त्यो इन्टरनेट लिने प्रक्रिया अगाडि बढाउन लाग्दै थियौँ। हाम्रो कार्यकाल सकियो। त्यस पछाडि अब नयाँ नगरपालिकाको बडी पनि आयो। त्यस पछाडि त्यो सबै ठप्प भएर बसेको छ। अहिलेको अवस्था चाहिँ अलिक शून्य छ।
नगरपालिकाले बनाएको यो पुस्तकालय किन प्रयोगविहीन बनाइएको भनेर हामीले नगरपालिकामा प्रश्न गरेका छौँ। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेश राज कार्कीले अब यो पुस्तकालय यही आर्थिक वर्षभित्रमा सञ्चालन गरिने जानकारी दिनुभएको छ। नयाँ योजनासहित यसलाई थप परिष्कृत गर्दै सञ्चालन गर्ने गरी बजेटमै व्यवस्था गरेर यो सञ्चालनमा ल्याउन लागि उहाँले बताउनुभयो।
हाम्रो यो पुस्तक पढ्ने कुरा विषय चाहिँ अलि डिजिटल माध्यमबाट पढ्ने र पुस्तक पढ्ने सन्दर्भ र डिजिटल माध्यमबाट पढ्ने सन्दर्भ दुईवटा ठ्याक्क टर्न हुँदाखेरि हाम्रो यो सार्वजनिक निकायले सञ्चालन गरेको तपाईँले भने जस्तो 5-6 हजार पुस्तक भएको पुस्तकालय हामीले व्यवस्थित ढङ्गले सञ्चालन नगर्न नसकेको देखिन्छ। चालु वर्षबाट हामी यसलाई चाहिँ अलिक बहुआयामिक ढङ्गले सञ्चालन गर्ने गरी अलिकति बजेट पनि प्रबन्ध गरेका छौँ, अरू व्यवस्थापकीय काम पनि गरेका छौँ। अब यो आर्थिक वर्षबाट त्यो परम्परागत पुस्तकालय र अनि आधुनिक व्यवस्थापकीय केही बहुआयामिक ढङ्गले सञ्चालन गर्ने गरी नीतिगत रूपमा काम गरेका छौँ र व्यावहारिक रूपमा पनि त्यो देख्न सकिन्छ। अब यो सबै नागरिकहरू मूलत त्यो पुस्तक पढ्ने त्यो डिजिटल प्लेटफर्ममा होस् वा यसरी पढ्ने जुन नागरिकहरू हुनुहुन्छ उहाँहरूको पहुँच हुने ठाउँमा र सहज पहुँच पनि हुने अनि सुरक्षा पनि हुने ढङ्गले गर्छौँ, तर त्यसको निर्णय भइसकेको छैन।
नगरपालिकाले यो पुस्तकालय सञ्चालन र व्यवस्थापन गर्न भन्दै चालु आर्थिक वर्षमा 10 लाख रुपैयाँ बजेट विनियोजन गरेर काम अघि बढाउने निर्णय गरेको छ। तर प्रज्ञा प्रतिष्ठान पुनर्गठन नगरी यो पुस्तकालय कसरी सञ्चालन गर्ने भन्ने बारेमा अझै पनि नगर स्पष्ट भएको चाहिँ देखिँदैन।
पुस्तकालयको दुर्दशा छ थियो पहिलेका साथीहरूले त्यसलाई चाहिँ व्यवस्थापन गर्ने भनेर त्यहाँबाट त्यो सार्ने, त्यसलाई व्यवस्थापन गर्ने भनेर हामीले अर्को त्यही नयाँ भवनमा सार्ने होला भनेर पनि चाहिँ एउटा निर्णय गरेका छौँ।
अहिले पनि हामी 2 दिन अगाडि मात्र गएका थियौँ, त्यस्तै थियो।
कार्यपालिका बैठकमा त्यो लानुपर्नेछ। त्यो अबका दिनहरूमा सायद यहाँले त्यो देख्नुहुन्न होला, राम्रै भएको, राम्ररी नै त्यसलाई युज गरेको पाउनुहुनेछ। भर्खर मात्रै हामीले निर्णय गरेका छौँ यो नगरसभा हुनुभन्दा अगाडि, र हामीले नीतिमा पनि त्यो हालेर लगेका छौँ। जति पनि नगरपालिकाको लगानीमा, राज्यको लगानीमा भएका संसाधनहरूलाई, भएका हाम्रा गतिविधिहरूलाई, भएका चिजबिजहरूलाई संरक्षण गर्ने भनेर हामीले त्यो नीति नै लिएर गएका छौँ र त्यो अब त्यसलाई हामी दृढताका साथ अगाडि बढाउँछौँ।
यसरी राज्यकै लगानीबाट स्थापना भएको पुस्तकालय राज्यबाटै संरक्षित नहुँदा सुशासन स्थापना गर्छु भन्दै भाषण गर्ने जनप्रतिनिधिहरूमाथि आम नागरिकले प्रश्न उठाउन थालेका छन्। नगरपालिका चेतनाको विकास भन्दा पनि भौतिक विकासमा केन्द्रित हुँदा यसखाले संरचना निष्क्रिय मात्रै भएको छैन, पुनर्निर्माण समेत हुन सकेको छैन। त्यसैले जे उद्देश्यका लागि नगरमा खडा भएको थियो यो पुस्तकालय सोही अनुरूप प्रयोगमा ल्याई आम नागरिकमा हराउँदै गरेको पठन संस्कृतिको विकास गराउन सक्नुपर्छ। नगरका हरेक गतिविधिको रेकर्ड पनि यहाँ अध्ययन गर्न पाइनुपर्दछ। यस साथै अहिले डिजिटल युग रहेकोले त्यस अनुसारको ई पुस्तकालय समेतको व्यवस्था गरी परिष्कृत भएर नगरले काम गर्न आवश्यक छ।